जय मसीह सबैजनालाई गुड मर्निङ। आज चाहिँ हाम्रो पोखरासम्मको यात्रा छ अनि प्रभुको कामको लागि हामी जाँदैछौँ। सबै कुराको लागि प्रभुले हामीलाई सुरक्षा दियो भनेर तपाईँहरूले पनि प्रार्थना गरिदिनु। म अनि योपालि चाहिँ हरेक दिन छोटो छोटो भए पनि भ्लग बनाउने कोसिस गर्नेछु। त्यहाँको अपडेट भन्दा पनि म केही कुराहरू यो भ्लग मार्फत गर्न चाहन्छु ख्रिस्टको बारेमा, येशू ख्रिस्टको बारेमा। अनि ल अब चाहिँ हामी प्रार्थना गर्दैछौँ। जेसन छोरा यहाँ हेर्नुहोस् त, हेलो गाइज गरिदिनुहोस् त। आज आपाको पोखरासम्म यात्रा छ, प्रार्थना गरिदिनुहोस्। Thank you guys भन्नु। ल हामी प्रार्थना गर्नेछौँ। धन्यवाद छ प्रभु येशू, हामी यो समय तपाईँको उपस्थितिमा आएका छौँ। हामीलाई भोलि बिहान फेरि उठाउनुभयो। अनि आज म मेरो यात्रा छ पोखरासम्म, जीवन सर अनि तिलक सर मलाई हामीलाई सुरक्षित साथ लानुहोस् अनि राम्रोसँग पुगेर तपाईँलाई धन्यवाद दिएर जति पनि कुराहरू सिकाउनु पर्नेछ, तपाईँको काम गर्नुपर्नेछ, त्यो कुराहरू सकेर छोरो जय मसीह, जय छोरो। ल अब चाहिँ म लाग्दैछु। ल राम्रोसँग बस कल्पना, सुषमा राम्रोसँग बस होइन, भोलिबाट कलेज होइन, राम्रोसँग जाऊ।
बाई बाई गर्नु, बाई बाई सबैलाई भन्नु।
बाई बाई गर्नुहोस् सर आपालाई, माया गरिदिनुहोस्, माया गरिदिनुहोस्, खोइ माया गरिदिनु, खोइ आपालाई, आपालाई ल सबैलाई माया गरिदिनुहोस्, त्यस्तो गरेर सबैलाई गाइज गरिदिनु।
माया आपालाई माया, आपालाई माया हातले यस्तो के।
ए ल ल अब चाहिँ गाडी आयो होइन, यहाँदेखि चाहिँ म गाडीमा जाँदैछु। ल अहिले चाहिँ ठ्याक्क गाडी पाएर अब टाखेलबाट म चाहिँ लाग्दैछु। सायद यहाँबाट थेचोसम्म आधी घन्टा लगाउँछ होला। प्याङगाउँमै छु, लगभग 10-15 मिनट यतै रोक्दो रहेछ। ए ल अब चाहिँ हाम्रो यात्रा सुरु भयो। अब यहाँदेखि हामी कारमा जाँदैछौँ। अहिले चाहिँ ठ्याक्कै हामी थेचो सिभिल होमबाट निस्किसकेका छौँ। अहिले सातो बाटो आइपुग्यो हामी। एकदमै मौसम क्लियर भएको छ, मजाको घाम लागेको छ चर्को। मौसम एकदमै सफा छ। अनि योपालि चाहिँ हाम्रो पोखरामा अन्तिम क्लासहरू छ अनि मौसम पनि राम्रै छ। अहिले चाहिँ हामी ठ्याक्कै थानकोट कट्यौँ, त्यहाँदेखि यता चाहिँ घाम छैन, पुरै हुस्सु लागेको छ, यस्तो हुस्सु छ। अनि थानकोटदेखि यता चाहिँ बाटोहरू पहिलाको भन्दा अलि राम्रो चाहिँ भएको रहेछ र अझै बाँकी छ। यहाँ हेर्नु न बाटो, आमामामामा हिलो हिलो। जस यो अफरोड चाहिँ अलिअलि छ। ल अहिले चाहिँ हामी हाम्लेट रेस्टुरेन्टमा आइपुगिसक्यौँ। प्रायः हामी पोखरा जाँदा धादिङ जाँदाखेरि चाहिँ बाटो यहाँनिर पर्खिन्छौँ। अनि यहाँ चाहिँ अब टन्नै टुरिस्ट बसहरू छ। अब यहाँ हामी एकछिन कफी खान्छौँ, त्यसपछि लाग्छौँ। यहाँसम्म आउनलाई 2 घन्टा लाग्यो, ठ्याक्कै 12 बजेको छ अहिले। ल दामी चेन्ज भएछ, लगभग कति 4-5 महिनापछि। यता बाथरुम थियो, यता चाहिँ पसल थियो, अहिले यता चाहिँ वासरुम बनाएको रहेछ होइन। यता चाहिँ यस्तो पसलहरू राखेको रहेछ अनि कफीहरू खाने ठाउँ यस्तै रहेछ। ल छिरिहाल्नु पर्ला जस्तो छ पहिला। यहाँ चाहिँ धेरै मान्छे भएर अर्को ठाउँ जाने रहेछ। ट्रिपल क्राउन क्याफेमा हामी चाहिँ अब कफी खान आएको छौँ। त्यहाँ चाहिँ अघिको ठाउँमा चाहिँ धेरै रहेछ टुरिस्टहरू, त्यही भएर चाहिँ। अहिले चाहिँ हामी ठ्याक्कै मुगलिन आइपुग्यौँ। अनि यहाँबाट यताबाट मासतिर गयो भने चाहिँ चितवन, अनि यताबाट गयो भने चाहिँ पोखरा। हामी चाहिँ अब यताबाट पोखरा जाँदैछौँ। सुन्तला सुन्तला स्याउ केरा। ठ्याक्कै यो मुगलिनबाट अलिकति आइसकेपछि त्यहाँदेखि चाहिँ पिच एकदमै राम्रो होइन, बाटोहरू एकदमै राम्रो।
अनि एकदमै कलरहरू लगाएर हैन, बाटो पनि एकदमै राम्रो अनि मजाको रहेछ। जे होस् यहाँबाट चाहिँ सायद छिटै पुगिन्छ होला, किनभने कहीँ पनि जाम पनि छैन, कहीँ अफरोड पनि छैन। यहाँदेखि तपाईँले देख्न सक्नुहुन्छ पोखरा जाने बाटो चाहिँ अहिले ठ्याक्कै मुगलिन कटेपछि चाहिँ सायद त्यस्तै बाइक चलाउने मान्छेहरू त 1 घन्टा 1.5 घन्टामा पुग्छ होला, त्यस्तो दामी छ। तर मोड चाहिँ एकदमै धेरै छ, सिम्पल मोड छ, तैपनि अब स्पिड चलायो भने चाहिँ एकदमै गाह्रो हुन्छ। किनभने यहाँनिर अघि बाटोमा देख्दै थिएँ दुई तिनवटा गाडीहरू पल्टेको। यति दामी छ कि हेर्नु न ल, रोड पनि एकदमै दामी बनेको छ। हामी लगभग 4 महिना अगाडि आउँदाखेरि चाहिँ यस्तो रोडहरू थिएन अनि बनाउँदै थियो, योहरू पुरै अफ रोड थियो। तर योपालि चाहिँ हामी एकदमै आरामदायक तरिकाले मुगलिन कटेपछि आउने मौका पायौँ। सिनहरू एकदम राम्रो छ है त। अब यो क्यामेराले अलिअलि मात्रै मैले खिचेँ, नत्र भने त दामी छ दामी। सायद योपालि धेरै नेपालको हाम्रो दाजुभाइ दिदीबहिनीहरू एकदमै उता मुस्ताङतिर जानुभएको छ नि त। यस्तो दामी छ बाटो। जस यहाँ पोखरा जानेसम्म चाहिँ त्यहाँदेखि उता त मलाई पनि थाहा छैन, तर यहाँनिर चाहिँ एकदम वाउ, हेरौँ हेरौँ होइन, ड्राइभ गर्दाखेरि पनि मजा आउने, बस्दाखेरि पनि मजा आउने खालको बाटो छ। सो पोखरासम्मको चाहिँ एकदमै बाटो राम्रो छ। प्रभुको स्तुति पनि भएको होस् जसले हामीलाई सबै कुरामा सुरक्षित साथ ल्याउँदै हुनुहुन्छ। यस्तो दामी छ बाटो, ल हेर्नु न ल। तर 4 कि 5 ठाउँमा चाहिँ एकदमै गाडीहरू पल्टेको देखिरहेको थिएँ, एकदम राम्रो बाटोमा पनि, सायद स्पिड अलि ज्यादा भएर होला। हामी चाहिँ अहिले ल पोखरा आइपुगिसकेका छौँ अनि भित्र पनि छिरिसकेका छौँ। बस पार्कभित्र छिरिसकेर अब हामी लेक साइडतिर जाँदैछौँ। हाम्रो रुम बुक गरेको ठाउँमा हामी जाँदैछौँ। लगभग यहाँबाट 7-8 मिनट मात्रै बाँकी छ। ल हामी चाहिँ अहिले आइपुग्यौँ पोखरा, के भन्छ यो लेक साइडमा आइपुगिसकेको छौँ। अनि अब हामी आज 1-2 दिन यतै बस्छौँ। मौसम एकदमै के भन्ने अब धेरै क्लियर त छैन, अब सायद भोलि पर्सितिर चाहिँ हिमाल देखिन्छ कि। ल हामी अहिले रुममा आइपुग्यौँ यता। हजुर ल हामी आइपुग्यौँ, अब चाँडै आइपुग्यौँ। अब खानासाना खाएर हामी रेस्ट गर्छौँ, भोलिदेखि क्लास छ। यसको थर्ड फ्लोरमा हो हामी अहिले बसेको चाहिँ। Kimchi soup and rice. ल अब चाहिँ हामी खानासाना खाएर अब रुमतिर जाँदैछौँ। यो चाहिँ कोरियन हो, के भन्छ यसलाई, कोरियन फुड सानचन भन्ने यहाँ कोरियन रेस्टुरेन्टमा खानासाना खायौँ। अब हामी लाग्छौँ रुमतिर। आज अब थाकेको पनि छ यात्राले, गएर अब नुहाइ धुवाइ गर्नुपर्ने छ। तर यहाँ चाहिँ अब अहिले काठमाडौँभन्दा एकदमै गर्मी रहेछ, पसिना आइसक्यो, स्वेटर लगाएर आएको पुरै पसिना आइसक्यो। अब गएर च्याप्प नुहाउनुपर्छ चिसो पानीले। ल अहिले चाहिँ हामी खानासाना खाएर यता लेक साइड हिँड्दै आउँदैछौँ। आज पहिलो दिन, भोलिदेखि त अब पुरै बिजी हुन्छौँ, त्यस कारणले गर्दाखेरि आज चाहिँ खाना खाएर यसो अब खाना हजम पनि हुन्छ।
पानी पर्छ होला।
अहिले चाहिँ हामी लेक साइड जान लागेको, पानी पर्न थाल्यो। सो अब फेरि पानी पऱ्यो भने अलिक बिजोग हुन्छ, त्यही भएर अब हामी अलिकति फर्केर यो लेक साइडभन्दा अलिकति माथिको बाटो हिँड्दैछौँ। अनि यस्तो यस्तो ठाउँ छ, लेभल्स क्लब। अब हामी यो जाभा कफी सपमा जान्छौँ अनि एकछिन कफी खाएर एकछिन गफसफ गर्छौँ, भोलि के गर्ने कसरी गर्ने भनेर योजनाहरू बनाउँछौँ। किनभने अब जुन प्लान बनाएको जुन हाम्रो सेड्युल थियो त्यो सेड्युलभन्दा अलिकति टाइम तलमाथि गर्नुपर्ने भएको कारणले गर्दाखेरि अब हामी बसेर छलफल गर्छौँ के गर्ने कसो गर्ने कसरी गर्ने भनेर। सो अहिले चाहिँ हामी हिँड्दैछौँ यस्तो बाटोमा। ल अब लेकमा त जान पाएन ताल हेर्नुको लागि, यहाँदेखि देख्न सक्नुहुन्छ, यहाँ नजिकै हो, तर पानी पऱ्यो त्यही भएर फर्केको।
कफी खाएर ल अब चाहिँ भ्लगलाई अन्तिम गर्नु पर्ला। एकदम थाकिरहेको छौँ, अब थाकिरहेको छु, अब गुड नाइट गर्नु पर्ला। आजको दिन एकदमै राम्रो भयो, प्रभुलाई धन्यवाद। एकदम सुरक्षित साथ हामी आइपुग्यौँ। तर बाटो एकदमै राम्रो थियो, तर बिचमा कति 3टा कि 4 ठाउँमा चाहिँ गाडी पल्टेको पनि देखेको थियो। बाटो राम्रो भएर स्पिड ज्यादा भएको कारणले गर्दा एकदम मजा मजाको यस्तो बिस्तारै मोड छ कि, अनि त्यो मोडमा बाटो राम्रो देखेर एकदम ओभर स्पिड चलाएर अनि ओभरटेक गर्दाखेरि चाहिँ त्यो के भन्छ कन्ट्रोल नभएर पल्टेको, ठुल्ठुलो ट्याङ्करहरू, ठुल्ठुलो त्यो के भन्छ ट्रकहरू पनि त्यस्तो भएको, बस चाहिँ सिधै खोलातिर गएको देखिरहेको थियो। अनि हामी पनि ठिक समयमा, छिट्टै भनौँ न, ठिक समयमा आइपुग्यौँ। ओके, सबै कुराद्वारा परमेश्वरलाई महिमा भएको होस्, जसले हामीलाई सबै कुरामा सुरक्षित साथ ल्याउनु भयो। अलिकति म यहाँको भ्यू देखाउँछु है त, यहाँनिर एकछिन है त। ल यहाँ चाहिँ म बाहिर आएको छु, यहाँको भ्यू चाहिँ यस्तो छ। ल यदि अब यहाँनिर भोलि मौसम खुल्ला भयो भने चाहिँ यहाँनिर माछापुच्छ्रे हिमाल चाहिँ मजाले देखिन्छ। सो हेर्नेछौँ भोलि बिहानदेखि म अर्को भ्लग पनि बनाउँछु। सो म अपडेट गर्नेछु त्यहाँ के कसो छ होइन, हिमाल देख्छ कि देख्दैन म यहाँबाट देखाउनेछु। अनि यहाँ कुर्सी पनि छ, दामी रहेछ। कुर्सीमा बस्दै टक्कसँगले गफ गर्दै। अनि काठमाडौँमा चाहिँ एकदम चिसो छ है, पोखरा चाहिँ चिसो रहेनछ, गर्मी भएरै म यहाँ टी सर्ट लगाएर बसिरहेको छु। अघि चाहिँ आउने बेलामा चाहिँ स्वेटर अनि त्यसमाथि त्यो विन्ड चिटर लगाएर आएको, आमामा पसिनाले भिजेको, खाना खाँदा पनि पसिना, लेक साइड जाँदाखेरि त्यहाँ पनि पुरै गर्मी। यहाँ चाहिँ एकदमै गर्मी रहेछ, हिमालकै नजिक भए तापनि गर्मी चाहिँ एकदमै गर्मी रहेछ। सो एकदमै चिसो पानीले नुहाउनुपर्छ अहिले। यहाँ एकछिनपछि म नुहाउँछु। ओके, आजको भ्लगलाई म यतिमै राख्छु। मेरो फ्यामिली thank you प्रार्थनाको लागि, जतिले पनि हेर्दै हुनुहुन्छ thank you प्रार्थनाको लागि, सम्झिदिनु भयो, हेरिदिनु भएको लागि। सो आजलाई यति नै गर्नेछौँ। Bye bye, good night.